हजुर, नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। हजुर, सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। अहिले हालमा धेरै जसोले स्टुडेन्टमा आएर अनि टाइम वेस्ट हुन्छ अनि मनी वेस्ट हुन्छ, के के धेरै कुराहरू वेस्ट हुन्छ भनेर भनेको कारणले अनि अहिले तपाईँहरूले रुचि देखाएको एसएसडब्लुमा, वर्किङ भिजामा, डाइरेक्ट वर्किङ भिजाहरूमा अनि टिआइटी भिजाहरूमा, यस्तै यस्तै भिजाहरूको बारेमा तपाईँको हालमा भिडियो हाल्दै आइरहेको मान्छे आज यही वर्किङमा चाहिने तपाईँको जेएफटी इक्जामको बारेमा तपाईँको सामु भिडियो लिएर प्रस्तुत भइसकेको छु। हजुर, आजको भिडियो भनेको तपाईँको जेएफटीमा के कस्तो कुराहरू हुन्छ, कुन कुन कुराहरूलाई ध्यान दिनुपर्छ, जेएफटी भनेको के हो, यो सबै कुराहरू लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। हजुर, आज मैले यो भिडियोमा कुरा गर्ने भनेको यो जेएफटीको पाँचवटा पोइन्ट छ। यो पाँचवटा पोइन्टमा सबै मेन मेन पोइन्ट छ अनि कुन कुन पोइन्टमा कस्तो कस्तो छ, सबै कुराहरू ध्यान दिएर दियो भने कसरी जेएफटी गर्छ भन्ने कुरा तपाईँलाई आज यस भिडियो बारेमा सबै छलफल गर्नेछु। र यति भन्दै म आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने सधैँको जस्तो लाइक गरिदिनु होला, माया देखाइदिनु होला अनि सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला अनि केही कुनै भिडियोहरू हेर्न चाहनुहुन्छ, कुनै भिडियोहरू बनाइदिए हुन्थ्यो भन्ने त्यस्तो छ भने कृपया कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई माया देखाउन नबिर्सिनु होला। म तपाईँलाई सधैँलाई यस्तै यस्तै कुराहरू लिएर आएर सपोर्ट गर्नेछु, त्यस्तै नै मलाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, आजको यो जेएफटीभित्र मैले पाँचवटा पोइन्ट लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। आजको यो भिडियोमा मैले जेएफटीको तपाईँलाई मलाई धेरै खान्जीहरू गरिदिनु, खान्जीहरूको भिडियो बनाउनु भनेर रिक्वेस्ट आएको थियो। आज पहिला सुरुमा जेएफटीको बेसिक, जेएफटी के हो कसो सबै कुराहरूको जेएफटीको बारेमा कुरा गरेर मेरो यसपछिको नेक्स्ट भिडियोमा मैले जेएफटीको अथवा जेएलपिटी अनि कुन कुन टेस्ट हुन्छ जापानमा, त्यो सब टेस्टको अनि युज हुने खान्जीहरू तपाईँको सामु लिएर प्रस्तुत हुनेछु। नेक्स्ट भिडियो चाहिँ सबै खान्जीहरू मात्रै लिएर आउनेछु र यो अहिलेको भिडियो भनेको तपाईँलाई नर्मल जेएफटी के कस्तो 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 कुराहरू हुन्छ, के के गर्यो भने पास हुन्छ अनि थोरै सानो कुराहरू जेएफटीको बारेमा छलफल गर्नेछौँ। यति भन्दै म आजको भिडियोको यो जेएफटीको बारेमाको पाँचवटा पोइन्ट तपाईँसँग म सुरु गर्न चाहन्छु। एक नम्बरमा छ what is JFT, दोस्रो नम्बरमा छ what is the target of JFT, यो तपाईँको जेएफटी टेस्ट दिनुको टार्गेट चाहिँ के हो भन्ने कुरा तपाईँसँग सल्लाह गर्न चाहन्छु। पोइन्ट नम्बर 3, यो जेएफटीको कस्तो कस्तो टेस्टिङ मेथडहरू छ, तपाईँको टेस्ट दिने मेथडहरू कस्तो कस्तो छ भनेर नम्बर 3मा कुरा गर्छु। नम्बर 4मा कुरा गर्ने भनेको जेएफटी टेस्टको स्ट्रक्चरहरू कस्तो कस्तो छ यसको बारेमा कुरा गर्छु मैले यो नम्बर 4मा। र point number 5, final test result notification, यो त्यसमा तपाईँको के के हुन्छ नोटिफिकेसनहरू भन्ने कुरा लिएर तपाईँलाई पोइन्ट नम्बर 5मा छु। यो सबै टोटल पोइन्ट 5हरूमा तपाईँलाई जेएफटीको सबै कुराहरू के हो, जेएफटी कस्तो कस्तो भन्ने सबै कुराहरू जेएफटीको बारेमा ज्ञान मिल्छ। र यदि तपाईँलाई अघि नै भनिदिइहालेँ मैले, खान्जीहरू जान्न छ, के के क्वेसनहरू आउँछ भनेर त्यस्तो जान्न छ भने कृपया कमेन्ट गरिदिनु होला। नेक्स्ट भिडियो खान्जीको बारेमा बनाउने छु भन्ने बाचाको साथ अहिलेको भिडियोमा अगाडि बढौँ। हजुर, सुरुमा मैले भने भर्खर what is JFT, JFT भनेको के हो भनेर तपाईँलाई जापान फाउन्डेसन टेस्ट हो। हजुर, जेएफटी जापान फाउन्डेसन टेस्ट भनेको तपाईँको जापानिज ल्याङ्ग्वेज टेस्ट गर्ने एउटा मेथड हो, जुन भनेको तपाईँको मेनली भनेको तपाईँको कामहरूको लागि, जुन काममा तपाईँले कसरी कन्भर्सेसन गर्छ, कसरी कम्युनिकेसनहरू लिन्छ, कसरी तपाईँहरूलाई केही इन्फर्मेसनहरू दिन्छ, कसैबाट कसरी इन्फर्मेसन लिन्छ, अनि सब कुराहरू मेथडहरू राम्रो होस् अनि उस गर्न काममा धेरै उपयोग होस् भनेर त्यसको लागि तपाईँलाई जेएफटी जापान फाउन्डेसन टेस्ट भनेर तपाईँलाई बनाइएको हो। धेरै टेस्टहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ, गएर नेटमा हेर्न सक्नुहुन्छ। अनि सुरुमा टप भनेको जेएलपिटी छ, अनि अहिलेको जेएफटी छ, अनि न्याट इक्जाम छ, जे टेस्ट छ, यसरी टन्नै छ। मैले जानेको चारवटा, अझ पनि छ तपाईँको टेस्टहरू। यो टेस्टहरूमा तपाईँको जेएलपिटी त धेरै पपुलर भइसक्यो। त्यो जेएलपिटी भने त्यो एकदम पपुलर भनेको तपाईँको स्टुडेन्टमा सबैमा, वर्किङमा मात्र नभएर स्टुडेन्टमा अनि सबैमा तपाईँको भिजिटरहरू सब अल टु अल तपाईँको जेएलपिटी जसले पनि दिन्छ। यहाँ जापानिजहरूले पनि दिएको हुन्छ, जेएलपिटी सबले दिएको हुन्छ, तर जेएफटी भन्ने कुरा जापानिजहरूले दिएको हुँदैन। जेएलपिटी सबले दिएको हुन्छ। जेएफटी भनेको तपाईँको सिर्फ बाहिर देशहरू जापान आउने बेलामा अनि आफ्नो नेटिभ स्पिकर होइन कि तपाईँको बाहिरी अरू स्पिकरहरूले दिने इक्जाम फर वर्कको लागि, कम्युनिकेसनहरूको लागि, अनि यहाँ आएर डेली लाइफ कन्भर्सेसन गर्नको लागि प्रयोग हुने अनि काममा प्रयोग हुने अनि टेस्टलाई जेएफटी भनेर भनिएको हो। र दोस्रो पोइन्टमा जाऊँ, तपाईँको यो टेस्ट लिनुको टार्गेट के हो, यो उद्देश्य के हो तपाईँको। हजुर, यो टेस्टको टार्गेट भनेको मलाई भर्खर भनिहालेँ। हजुर, कुनै देशबाट कामको सिलसिलामा जापान आउन चाहने मान्छे र त्यो जापान आउने मान्छेहरूलाई जापानिज ल्याङ्ग्वेज जाने कि जाने होइन भनेर टेस्ट गर्नलाई तपाईँलाई जेएफटी भनेर तपाईँलाई फाउन्ड गरेको। त्यही भएको भएर जापान फाउन्डेसन भनेर तपाईँलाई जेएफटी भनेर नि यस्तो दिएको। तर जेएफटीको मेन टार्गेट भनेको तपाईँलाई काममा आउने मान्छेलाई अनि टेस्ट लिने, जापानिज ल्याङ्ग्वेजको टेस्ट लिने इक्जामलाई जेएफटी भनेर यस्तो टार्गेट दिएको छ यो जेएफटीलाई। हजुर, तेस्रो नम्बरमा छ टेस्टिङ मेथड। यो टेस्टिङ मेथड भनेको के हो भन्दा this test is conducted through computer based testing भनेर CBT, computer based testing CBT भनेर तपाईँलाई अनि प्रस्तुत गरिएको छ। यो इक्जाम दिने बेलामा, यो जेएफटी इक्जाम दिने बेला तपाईँले कुनै इक्जाम हलमा गएर पेपरमा बसेर पेपरमा दिने होइन, जेएलपिटीमा जस्तो अनि जे टेस्टमा जस्तो न्याटमा जस्तो तपाईँले गएर पेपरमा दिने होइन। जेएफटी भनेको तपाईँले अनलाइन हो, जुन भनेको कम्प्युटर बेस्ड टेस्टिङ हो। कम्प्युटरमा बसेर आफूले आफ्नै तरिकाले दिने हो अनि कम्प्युटरमा बसेर एकदम ढुक्क भएर दिन मिल्छ। अरूभन्दा हल्का त्यसमा दिन सजिलो जस्तो लाग्छ मलाई। मैले दिएको त छैन, तर मेरो ओपिनियनमा, अरू जेएलपिटी दिएको ओपिनियनमा, जेएलपिटी दिएको एक्सपिरियन्सले तपाईँलाई जेएफटी हल्का अरूहरूभन्दा सजिलो हुन्छ भन्ने मलाई लाग्छ। कम्प्युटरमा बसेर दिने हो, त्यो भएको भएर आफ्नै तरिकाले दिन मिल्छ अनि कुनै टाइम प्रेसरहरू परेको हुँदैन। र तपाईँले यो इक्जाम दिने बेलामा यो कम्प्युटरको स्क्रिनमा तपाईँको इङ्ग्लिसमा डिस्प्ले गरेको हुन्छ अनि तपाईँले यदि इङ्ग्लिस पनि जानेको छैन भने तपाईँले नेपाली पनि दिन मिल्छ। तपाईँले नेपालीमा मात्र नभएर तपाईँको 13वटा देशमा छ, तपाईँको 13वटा देशको भाषामा दिइरहेको हुन्छ। तपाईँले एन्सर दिएको हुँदैन, उनीहरूले भनेको हुँदैन, तर तपाईँको क्वेसन मात्रै अनि क्वेसन बुझ्नको लागि तपाईँलाई 13वटा भाषामा दिएको हुन्छ। त्यो तपाईँले आफ्नो नेपाली भाषामा गएर चुज गरेर तपाईँले इङ्ग्लिसहरू, तपाईँको क्वेसनहरू, तपाईँको प्रब्लमहरू हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। यस्तो इजी हुन्छ, अरूमा हुँदैन यस्तो, जेएफटीमा हुन्छ। त्यही भएर तपाईँ लक्की हुँदै हुनुहुन्छ। त्यो राम्रोसँग दिनु होला, राम्रोसँग नबिर्सिकन आफ्नो भाषामा, आफ्नो ओन लोकल भाषामा हेरेर तपाईँले क्वेसन बुझ्नु होला। पोइन्ट नम्बर 4, पोइन्ट नम्बर 4मा तपाईँको टेस्ट स्ट्रक्चर भनेर दिइएको छ। तपाईँको यो टेस्ट स्ट्रक्चरमा के के हुन्छ भन्दा तपाईँको सुरुमा तपाईँ इक्जाम दिन जानुभयो, इक्जाम दिन गएपछि तपाईँको टोटल भनेको तपाईँको 50वटा क्वेसनहरू हुन्छ र तपाईँको टाइम भनेको जम्मा 1 आवर भनेको 60 मिनट, 60 मिनटमा तपाईँको 50वटा क्वेसन सक्नै पर्ने हुन्छ। अनि तपाईँको अनि एउटा क्वेसनको लागि 5 मिनट अथवा एउटा क्वेसनको लागि 2 मिनट भनेर टाइम, त्यस्तो केही time no limit for question है। तपाईँ क्वेसनको लागि टाइमहरू लिमिट गरेको छैन। इफ तपाईँ एकचोटि पछाडि जानुभयो त्यसपछि तपाईँ प्रिभियस भनेर पछाडि अगाडि आउन मिल्दैन। त्यही भएको भएर बरु टाइम लगाउनु अनि फिक्स राम्रोसँग गर्नु, आत्तिएर गर्ने होइन, आत्तिएर पटपट गर्ने होइन, एकदम सोचेर गर्नु र एउटै क्वेसनमा धेरै अल्झिएर बस्ने काम नगर्नु होला। एउटा क्वेसनमा अल्झिएर टाइम वेस्ट गर्नु भयो भने अर्को क्वेसनलाई टाइम दिन मिल्दैन। त्यो भएको भएर एउटा क्वेसनलाई धेरै टाइम नदिकन ठिक्क 2-3 मिनट, 2-3 मिनट दिएको भएर दिएर अनि राम्रोसँग जानु होला। तपाईँको 50वटा क्वेसनमा अनि 60 मिनट भएको हुन्छ। त्यही भएर धेरै एउटा क्वेसनलाई धेरै गर्दै नगर्नु होला। तपाईँको यो टेस्टमा चारवटा सेक्सन हुन्छ। चारवटा सेक्सनमा एउटा सुरुको सेक्सन भनेको तपाईँको स्क्रिप्ट एन्ड भोकाबुलरी भनेर तपाईँको एउटा सेक्सनमा दिएको छ। दोस्रो सेक्सनमा दिएको छ कन्भर्सेसन एन्ड एक्सप्रेसन भनेर तपाईँको दोस्रो सेक्सनमा दिएको छ। तेस्रो सेक्सनमा दिएको हुन्छ लिसनिङ कम्प्रिहेन्सन भनेर तपाईँलाई तेस्रोमा सेक्सनमा दिएको छ र लास्ट सेक्सनमा तपाईँको रिडिङ कम्प्रिहेन्सन भनेर तपाईँको रिडिङ दिएको छ। तपाईँको सुरुमा भोकाबुलरी, सेकेन्डमा एक्सप्रेसन, थर्डमा लिसनिङ र फोर्थमा रिडिङ भनेर चारवटा सेक्सन दिएको हुन्छ। आउनु तपाईँको सुरुमा कुरा गरौँ। सुरुमा तपाईँ दिएको स्क्रिप्ट एन्ड भोकाबुलरी भनेर यसमा के के हुन्छ भन्दा वर्डको मिनिङहरू हुन्छ, तपाईँको वर्डको मिनिङहरू सोधेको हुन्छ अनि तपाईँको वर्डहरू युज गर्न सिकाइएको हुन्छ। अनि 3 नम्बरमा तपाईँको खान्जीहरू पढ्न लगाएको हुन्छ र 4 नम्बरमा त्यो खान्जी दिएको खान्जीको मिनिङ के हो र युज के हो भनेर तपाईँलाई यो चारवटा पोइन्टहरू तपाईँको स्क्रिप्ट एन्ड भोकाबुलरीमा भनेर तपाईँलाई सोधेको हुन्छ। सेक्सन 2 नम्बरमा तपाईँको कन्भर्सेसन एन्ड एक्सप्रेसन। यो कन्भर्सेसन एन्ड एक्सप्रेसनमा तपाईँलाई के के कुराहरू सोधेको हुन्छ भन्दा तपाईँको 1 नम्बरमा ग्रामरहरू सोधेको हुन्छ, जुन भनेको तपाईँको कन्टेक्स्टहरू म्याचिङ गर्नको लागि त्यो उसोहरू गर्ने एउटा ग्रामर सोधेको हुन्छ। र दोस्रो नम्बरमा छ तपाईँको एक्सप्रेसनहरू। यो एक्सप्रेसन भनेको नि तपाईँको एक्सप्रेसन म्याचिङ the context भनेर भनेको हुन्छ। अनि कन्टेक्स्टहरूसँग म्याचिङ गर्ने एउटा एक्सप्रेसनहरू दिएको हुन्छ, त्यो एक्सप्रेसनहरू हेरेर गर्ने। अनि त्यहाँ एक्सप्रेसनहरू दिएको हुन्छ, त्यो एक्सप्रेसन के के हो, यो उसको भिडियोको एक्सप्रेसन, यो उसको फोटोको एक्सप्रेसन के हो, यो भनेको यसको भनेको के हो भनेर तपाईँको म्याचिङहरू सबै लेख्ने हो। अनि कोही हाँसेको छ भने अनि हाँसेको भनेर लेख्थ्यो नि, रोएको छ भने तलतिर तिन चारवटा रोएको, हाँसेको, दौडिएको अथवा अनि पौडी खेलेको यस्तो दिएको हुन्छ र अनि हाँसेको छ भने हाँसेको चुज गर्ने। यस्तो यस्तो क्वेसनहरू, पिक्चरहरू पनि छ, एक्सप्रेसनहरू टन्ने एक्सप्रेसनहरू पनि छ। त्यही भएको भएर यो एक्सप्रेसन चुज गर्नु होला। र तपाईँको सेक्सन 3मा लिसनिङ कम्प्रिहेन्सन भनेर तपाईँले भनेको छ। यो लिसनिङमा के के हुन्छ तपाईँको भित्र पार्टहरू भनेर आउनुहोस्, त्यसको बारेमा कुरा गरौँ। लिसनिङको यसको तपाईँको सुरुमा तपाईँको कुरा गरेको छ भनेको तपाईँको कन्भर्सेसन, दुईजनाको कन्भर्सेसन कुराहरू गरेको हुन्छ। त्यो कन्भर्सेसनभित्र कुनैले केही इन्फर्मेसनहरू, केही उसोहरू जेहोहरू केही कुराहरू तपाईँको एक्सचेन्ज गरेको हुन्छ, सोसल उसहरू प्रब्लमहरू यताउति हुन्छ नि, अब आफ्नो प्रब्लमहरू केही कुराहरू इन्फर्मेसनहरू, ल म घर जान लाग्यो, त पनि घर जाने, त मैले यसरी किन्न लागेको अनि कति किन्ने यताउति भन्ने यस्तो सानसानो इन्फर्मेसनहरू अनि उसहरू कन्भर्सेसन गरेको तपाईँको लिसनिङको सुरुमा हुन्छ। र दोस्रो नम्बरमा हुन्छ त कुनै कुराहरू दुईजना बसेर केटाकेटी राम श्याम बसेर दुईजनाले कम्युनिकेटिङ गरेको हुन्छ एट सप्स अथवा तपाईँको कुनै सोसल ठाउँहरूमा छ अनि तपाईँको काहीँ काहीँ सोसल ठाउँहरू अथवा पब्लिक प्लेसहरूमा बसेर अनि दुईवटा जुत्ता किन्ने भनेको अनि के गर्ने भनेर सोधेको हुन्छ। अर्काले होइन तेरो घरमै छ भनेको होइन, अस्ति किने भनेको होइन भन्छ नि, यता होइन मेरो साथीले लयो भनेर भन्छ, उसले चाहिँ होइन फर्काउँछ होला भन्छ। लास्टमा तिनीहरू टिङ टिङ गरेर भ्याइन्छ अनि जुत्ता किन्यो कि किनेन, किन्यो किनेन भनेर सोधेको हुन्छ। हो त्यस्तै दुईजनाको कम्युनिकेटिङ गरेको हुन्छ कुनै पब्लिक प्लेसमा अथवा कुनै सपहरूमा गएर कुनै ठाउँमा गएर दुईजनाले अनि उसहरू गरेको वार्तालाप गरेको हुन्छ। त वार्तालाप गरेको भएर त्यो त्यसको बारेमा तपाईँलाई लिसनिङको दोस्रो नम्बरमा सोधेको हुन्छ। र लिसनिङको तेस्रो नम्बरमा सोध्ने भनेको तपाईँलाई कुनै कुराहरूको अनाउन्समेन्टहरू गरेको हुन्छ अनि काहीँ एउटा माइकमा माइक फुकिरहेको हुन्छ, त माइकमा सरर भनिरहेको हुन्छ, के के भन्छ के के भन्छ, त्यो सब बुझेर अनि तल एन्सर कुन एन्सर मिल्छ त्यो टिक लाउने। तपाईँलाई सब उसले भनेको दुईजना गफ गरेको हुँदैन, तपाईँको सबै अनाउन्समेन्ट गरेको हुन्छ, त्यो अनाउन्समेन्ट सुनेर अनि एन्सर दिने हो। अनि त्यही भएर यो हल्का गाह्रो हुन्छ। तेस्रो नम्बरमा यस्तो छ तपाईँको लिसनिङमा। तपाईँको सुरुमा लिसनिङमा सुरुमा तपाईँको कन्भर्सेसन छ जुन भनेको तपाईँको इन्फर्मेसनहरू एक्सचेन्ज गरेको छ। दोस्रो नम्बरमा छ तपाईँको दुईजना पुरा कम्युनिकेसन गरेको छ, कुनै सपहरूमा कुनै पब्लिक प्लेसहरूमा बसेर दुईजनाले कम्युनिकेसन गरेको छ, त्यो कम्युनिकेसन हेरेर तपाईँले एन्सर दिने हो। र तेस्रो नम्बरमा तपाईँलाई कुनै कुराहरूको एनाउन्समेन्ट गरेको हुन्छ, त्यो एनाउन्समेन्ट सुनेर त्यसले भन्न खोजेको के हो, त्यसको तात्पर्य के हो, त्यसको कन्क्लुजन के हो, निष्कर्ष के हो भनेर तपाईँले त्यो सुनेर आफूले एन्सर टिक लगाउनु पर्छ। तपाईँको लिसनमा यति सोधेको हुन्छ। अनि सेक्सन 4 नम्बरमा तपाईँको रिडिङमा के के क्वेसन सोध्छ भन्ने कुरामा जाऊँ। अनि तपाईँको रिडिङमा भनेको सबैभन्दा सुरुमा एउटा सानो सर्ट म्यासेज हुन्छ, अथवा कुनैबाट आएको म्यासेज अथवा मैले साथीलाई लेखेको म्यासेज अथवा केही सर्ट म्यासेजहरू, कुनै सर्ट एन्ड सिम्पल म्यासेजहरू, सिम्पल लेटरहरू त्यस्तो टाइपमा सानो हुन्छ, त्यो सब जसले पनि बुझ्छ तपाईँको रिडिङको सेक्सन 1मा। अनि रिडिङको सेक्सन 2मा छ कुनै इन्फर्मेसनहरू, कुनै लामो उसहरू देखाएको हुन्छ, त उसबाट तपाईँको त्यो के इन्फर्मेसन हो, के बिल बोर्ड हो, यिनीहरू हेरेर कुनै necessary information from bill every day in billboard भनेको हुन्छ। बिल बोर्डहरूमा नोटिसहरू अनि इन्फर्मेसनहरू यिनीहरू लामो दिएको हुन्छ, तिनीहरू पढेर त्यसको तल एन्सरहरू दिने हो। रिडिङ पनि यही हो, रिडिङ हल्का गाह्रो हुन्छ अनि ग्रामरहरू राम्रो गाह्रो हुन्छ, तर तपाईँले मेन पेल्ने भनेको तपाईँले लिसनिङबाट पेल्नुपर्छ। र यसको टोटल भयो यति भइहाल्यो, 50वटा क्वेसन हुन्छ, 60 मिनट हुन्छ। र लास्टमा जाऊँ, यसको पास मार्क कति हो, फेल कति हो, कति आए पास हुन्छ, कति फुल मार्क भनेर भन्ने कुरामा जाऊँ। यसको तपाईँलाई थाहा नै छ होला, यसको फुल मार्क भनेको 250 हो। 250मा तपाईँले 200 लिएर आउनै पर्छ, पास हुनुपर्छ। एसएलसीमा तपाईँको डिस्टिङसन भन्न मिल्छ र अहिलेको त हेर्ने भने त तपाईँको ए हो कि ए प्लस ए होला, अनि 80% ओभर भनेको ए हो नि त। अनि त्यही भएको भएर तपाईँको ए हान्नुपर्छ भनेको डिस्टिङसन हान्नुपर्छ, 80% ओभर हान्नुपर्छ यसमा पास हुनको लागि। त्यही भएको भएर राम्रोसँग पढ्नु होला, हल्का गाह्रो छ। र यसको रिजल्ट भनेको तपाईँले इक्जाम दिएर भ्याउने बित्तिकै तपाईँको फाइनल भ्याइएपछि तपाईँको रिजल्ट आएको हुन्छ, कति नम्बर आयो भनेर तपाईँले देखाएको हुन्छ, तपाईँको टोटल स्कोर कति भनेर देखाएको हुन्छ। त्यो स्कोर हेरेर तपाईँ पास फेल कि थाहा हुनुपर्छ, त्यहाँ पनि लेखेर आएको हुन्छ। र तपाईँको टेस्ट सकिएको तपाईँको बिजनेस डेको 5 दिन पछाडि, तपाईँको बिजनेस डे भनेको तपाईँको यो शनिबार आइतबारलाई नगनिकन तपाईँको काम हुने भनेको जापानमा काम हुने भनेको तपाईँको अनि सोमबारबाट शुक्रबारसम्म 5 दिन हो, अनि शनिबार आइतबार छुट्टी हुन्छ जापानमा। त्यही भएको भएर तपाईँले शुक्रबार दिनुभयो भने शनिबार आइतबार नगनिकन त्यसपछिको 5 दिनलाई 5 दिन पछाडि आउँछ तपाईँको एउटा रजिस्ट्रेसन। अनि वेबसाइटमा तपाईँले लगइन गरेर त्यसपछि हेर्न सक्नुहुन्छ, त्यसबाट तपाईँलाई पिडिएफमा उसो गरेको हुन्छ, त्यसरी तपाईँ डाउनलोड गरेर तपाईँले सेभ गर्न मिल्छ। तपाईँको रिजल्ट भनेको फेरि उत्तिखेर आउँछ। यही हो जेएफटीको बारेमा भनेर, जेएफटीमा के नजानेको कुराहरू छ, किन जेएफटी लियो, के के हो जेएफटी भनेको भनेर सब कुराहरू। भिडियो हल्का लामो भएको छ होला, त्यसको लागि म क्षमा माग्न चाहन्छु। भिडियो लास्टसम्म हेरिदिन धेरै धेरै खुसी लाग्यो। अनि यस्तै यस्तै भिडियो लिएर आउनेछु मैले। जेएफटीको खान्जीको बारेमा नेक्स्ट भिडियो हाल्ने प्लान गरेको छु। अनि त्यति हाल्ने बाचाको साथ आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। भिडियोमा केही नबुझेको छ अनि केही कुराहरू छ भने कृपया कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र अनि भिडियो मनपर्छ भने लाइकको साथ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै आजकै भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँको दिन शुभ होस्। हस् त, बाई बाई। 試験頑張ってください। Best of luck for your exam. अनि जापान आउनुहोस्, welcome. सँगै जापानमा आएर मिलेर काम गर्नुपर्छ है त। हस् त, बाई बाई, टेक केयर, जय नेपाल।